यहाँ अट्दैन, यहाँ अटाउनु टाल्देऊ त मैले। आजको मूल विषय भन्ने चाहिँ के भने यो आउँदो 18 तारिकदेखि जुन शीतकालीन सत्र हुन सुरु गइरहेछ है, यो सुरु हुनु माने हुने जुन कुरा सुनियो र त्यो आधारमा चाहिँ के भनेदेखि हाम्रो जुन सुरुदेखि नै जुन माग रहेको थियो, मूल माग अलग राज्य गोर्खाल्यान्डको कुरा, र अब यही चिजलाई नै हामीले विशेष यो आजको पोस्टरिङमा फोकस गरेका छौँ। यसै चाहिँ अब हाम्रो एमपी है राजुजी विभिन्न मन्त्रीहरूसँग उहाँले भेटघाट गर्नुहुँदैछ, विभिन्न कुराहरू के अरे मन्त्री परिषदमा कुरा राख्नुहुँदैछ। तर पनि हामीलाई लागेको के भनेदेखि मूल कुरा चाहिँ हाम्रो अलग राज्यकै कुरा हो र यही कुरालाई नै विशेष गरेर एमपीले फोकस गर्नुपर्ने हो। र बीजेपीको यसपालिको जुन सङ्कल्प पत्र छ, सङ्कल्प पत्रमा नै जुन गोर्खाल्यान्डको कुरा छ, गोर्खाल्यान्डको जुन विषयहरूलाई नै पनि उहाँहरूले जुन हामीमाथि, जनतामाथि, गोर्खाहरूमाथि जुन उहाँहरूले प्रमिस गर्नुभएको छ, त्यही कुरालाई नै विशेष गरेर फोकस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र अब विकास यसै त दार्जिलिङ पहाडभित्र या गोर्खाहरूमाथिको विभिन्न समस्याहरू छ है, त्यो समस्याहरूलाई हामीलाई के लाग्छ भनेदेखि यदि अरू अरू समस्याहरूले समाधान गर्छ भनेदेखि गोर्खाहरूको मूल समाधानको माथि कुनै पनि माने फरक नपर्ने। जस्तै अब हामीले हेऱ्यौँ 18 वर्ष दार्जिलिङ गोर्खा पार्वत्य परिषद चलाए, त्यसमा पनि त्यसपछि फेरि 7-8 वर्ष अब अहिले पनि प्रशासक राखेर भए पनि जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलिरहेको छ। र त्यसले गर्दाखेरि यो समस्याको थुप्रो थाक हुँदा हुँदै पनि यस्तो चिजहरूले कुनै पनि एउटा वैकल्पिक व्यवस्थाहरूले चाहिँ हाम्रो समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि हामीले ठेम्याएको कुरा चाहिँ अलग राज्य नै हुनुपर्छ र यो मूल यो मसिनो मसिनो जुन समस्याहरू छ, विभिन्न समस्याहरू छ, त्यो समस्याको ठोस निर्गोल चाहिँ अलग राज्यले नै हुन्छ भन्ने हामीले सोचेका छौँ। र यो पालिको अब 18 तारिकदेखि हुने शीतकालीन सत्रमा हाम्रो सांसदले गोर्खाल्यान्डको बिल संसदमा ल्याएको हुनुपर्छ र यो चिजमाथि नै डिस्कस होस् भन्ने हाम्रो भनाइ छ, हाम्रो ठिम्याइ छ। र अहिले हामीले एउटा पहिलो चरणमा हामीले एउटा पोस्टरिङको कार्यक्रम गरेर अवगत गराउने जुन जमर्को गरेका छौँ, त्यस विषयमा हामी गिद्धे नजर राखिरहेका छौँ, दिल्लीतिर त फर्केर हेरिरहेका छौँ। यो बिचमा हामीले कुन यसपछि पनि कुन प्रकारको कार्यक्रम अझै इफेक्टिभ हुनसक्छ, चापपूर्ण हुनसक्छ, हामी त्यो कार्यक्रममा बसेर गम्भीरतासँग छलफल गरिरहेका छौँ। भोलिको दिनमा केन्द्रीय समिति हाम्रो मिटिङ पनि हुन गइरहेछ, यस विषयमा हामी गम्भीरतासँगले विचार गरिरहेका छौँ।